सम्पूर्ण साथीहरूलाई स्वागत छ कृष्ण छेत्री युट्युब च्यानलमा। आज म विशेष गरी यो पोखराको माथि रहेको यो काउँ खोलाबाट यो काउँ डाँडामा आइसकेको छु। तपाईँ यहाँ माथि यो टप धरा पनि देख्न सक्नुहुन्छ। अनि जे होस्, यहाँ घुम्न आउनुको लागि गर्मी मौसममा एकदमै ठिक छ है। माथि डाँडापट्टि सर यस्तो छ कि अझ हामी लगभग केही पहिला आएको भए लाली गुराँस मजाले फुलेको देख्न सक्दो रहेछौँ है। लाली गुराँस लगभग फुलेर पनि सकिसकेको रहेछ है। देख्न सक्नुहुन्छ, फुलेर पनि लगभग सकिसकेको रहेछ। यहाँ एउटा दुइटा बाँकी रहेछ, यतापट्टि पनि रहेछ, अलिअलि अलिअलि बाँकी रहेछ यतापट्टि है। देख्न सक्नुहुन्छ, यस्तो रहेछ कि जुन यहाँ मार्च महिनाको जुन यो हुन्छ नि, चैत्र लगभग पहिलो हप्ता जति आएको भए सायद लाली गुराँसहरू एकदमै धेरै मात्रामा देख्न पाइँदो रहेछ। सायद हामीले देख्न पाएनौँ। यस्तो रहेछ है यतापट्टि। त्यो पारिपट्टिको गाउँ के गाउँ रहेछ, एकदम थोरै जुम गर्छु। यस्तो दामी गाउँ छ है पारिपट्टि। यस्तो डाँडाहरू यहाँबाट सर हेर्न सकिन्छ। पोखराबाट जम्मा 20 मिनट है, पोखराबाट जम्मा 20 मिनट। यता पनि देखाउँछु मैले। यस्तो अलि डाँडा, अलि डाँडा डाँडा छ। कस्तो रहेछ यहाँ, कस्तो के गाउँ रहेछ है, एकदमै राम्रो रहेछ है। यतापट्टि पनि सर यस्तो डाँडा देख्न सकिन्छ है। सर सर यस्तो डाँडा, यहाँबाट पनि यो भ्यू देख्न सकिँदो रहेछ है। यो गाउँहरू, यो के गाउँ रहेछ मलाई थाहा भएन है। यस्तो दामी दामी गाउँ छ यतापट्टि, यो डाँडापट्टि के गाउँ मलाई थाहा भएन है। यस्तो सर यस्तो तरिकाले देख्न सकिन्छ। यतापट्टि यो धरार छ, यतापट्टि तल भयो। अनि सर यतापट्टि म अझै देखाउँछु यहाँ माथि गएर। मौसम खुल्यो भने तलपट्टि पोखराको भ्यू एकदमै राम्रो देखिन्छ। तर पनि मौसम नखुलेको अवस्थाले गर्दा त्यति राम्रो तलपट्टि अहिले देखिँदैन। लाली गुराँस भने मजाले हेर्न पाइँदो रहेछ है, तर के गर्नु अब लाली गुराँस झरिसकेपछि आइएछ। त्यही पनि एउटा दुइटा लाली गुराँस त रहेछ। लाली गुराँस फुलाउँ अभियान है। यहाँ टिकट काटेर माथि जाने जुन धरहरामा यस्तो आकारको रहेछ यतापट्टि। लाली गुराँस टिपेमा 1000 जरिमाना अरे। त्यही भएर यहाँ लाली गुराँस यस एकदमै फुल्दा रमणीय ठाउँ रहेछ नि त, सायद त्यही भएर नि हो। यताबाट तलबाट यहाँबाट पोखराको भ्याली सब देखिन्छ, तर अहिले मौसम यस्तो छ, कुहिरो लागेको धुम्म छ। त्यही भएर त्यहाँको मौसम त्यति राम्रो खुलेर देखिरहेको छैन। अब म यताबाट लाँदैछु तपाईँलाई यो हिल माथिको डाँडामा जुन के छ यतापट्टि माथिपट्टि सम्म ग्राउन्ड छ, त्यो ग्राउन्डबाट पनि म छर्लङ्ग देखाउँछु तपाईँलाई। यस्तो आकारको यहाँ कटेजहरू छ। यो जङ्गल यतापट्टि जे होस् जङ्गल एरिया सर र तलपट्टि पनि शीतलो खाना यताउति त्यस्तो तल पनि राम्रो रहेछ है। यहाँ कटेज सेगलतिर पनि रहेछ यार। लाली गुराँस त यस्तो फलिरहेको रहेछ। यहाँबाट सर यस्तो देखिँदो रहेछ यहाँबाट जङ्गलहरू सर। यो पोखराको काउँ डाँडा। अब म एकदमै सम्म ठाउँमा आउँदैछु। लाली गुराँस पनि सर फुलेको छ है। यस्तो तरिकाले फुलिरहेको छ है। यहाँबाट एउटा यहीँ लाली गुराँसको एउटा मेन ठाउँ हेरेछ है, एउटा जुन हामीले देखेको लाली गुराँस यस मजाले फुलेको रहेछ यहाँ तिमी। चौपारीको आडामा लगभग यस्तो मजाले फुलेको रहेछ है। यहाँबाट पनि सर्रै डाँडा रहेछ एउटा है। यस्तो दामी छ, तलबाट देखिन्थ्यो, मौसम खुलेको होइन। यहाँबाट है सर्रै कौडाको डाँडा है। यस्तो तरिकाले यस्तो लाली गुराँस झरिसकेको छ त दामी आउँछ लाली गुराँस। यहाँबाट हेर्दा यस्तो तरिकाले झरेछ कि न त राम्रो रहेछ है त।
तपाईँलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नु है त।